शाक्य नेवार समुदायमा रहेको विभिन्न थरहरूमध्ये शाक्य पनि एक हुन्। नेवारहरूको थरहरूको विश्लेषण गर्दा शाक्यहरूको वंशावली पुरानो वंशावलीमध्ये एक मानिएको छ। प्राचीन समयमा कोसालाका राजा इक्ष्वाकुले आफ्नी कान्छी पत्नी जयन्तीका छोरा जन्तुकुमारलाई राजा बनाउन आफ्ना 4 छोराहरू र 5 छोरीहरूलाई राजधानी साकेताबाट निर्वासित गरिदिए। निर्वासनमा परेका 9 जना उत्तर हिमवततिर हिँडे र हिँड्दै जाँदा पहाडको फेदमा सालको घना जङ्गल आयो। त्यहाँ उनीहरूको कपिल मुनिसँग भेट भयो। कपिल मुनिकै सल्लाह र सहयोगमा त्यो क्षेत्रमा उनीहरूले एउटा बस्ती बसाले। साग वा सालको जङ्गलमा बस्ती बसालेकाले उनीहरूलाई शाक्य भनियो। कपिल मुनिको सहयोग, सल्लाह र हेरचाहमा बसेका बस्ती हुनाले उक्त बस्तीलाई कपिलवस्तु भनियो। पछि ती बस्ती नगरको रूपमा विकास भयो र कपिल मुनिको नामले कपिलवस्तु कहलिए। शाक्य कुलको शासन भएको त्यस बेलाको कपिलवस्तुलाई शाक्य गणराज्य भनियो र त्यहाँ जनताको राष्ट्रियता पनि शाक्य हुन पुग्यो। 5औं शताब्दी ईसा पूर्वको दौरान कौशलले शाक्य कुलको क्षेत्रलाई समावेश गर्यो, जसमा बुद्ध थिए। बुद्ध ग्रन्थ अङ्गुत्तर निकाय र जैन ग्रन्थ भगवती सूत्रका अनुसार कोसल 5औं शताब्दीमा सोलसा वा 16 महाजनपदहरू शक्तिशाली क्षेत्रहरूमध्ये एक थियो र यसको सांस्कृतिक र राजनीतिक शक्तिले यसलाई एक महान शक्तिस्थान प्राप्त गर्यो। तसर्थ भगवान गौतम बुद्ध पनि शाक्य कुलकै थिए। यसै कारण उहाँलाई शाक्यमुनि बुद्ध पनि भन्ने गरिन्छ। उहाँको समयमा नेपालको पश्चिम दिशामा थुप्रै शाक्य राज्यहरू थिए, जसमध्ये कपिलवस्तु, देवदह आदि शक्तिशाली शाक्य राज्यमा गनिन्थ्यो। ती राज्यका शासकहरूको एउटा सङ्घ हुन्थ्यो। उक्त सङ्घको निर्णय ती सम्पूर्ण शाक्य राज्यहरूले मान्नु पर्थ्यो। 35 वर्षको उमेरमा बुद्धत्व लाभ गरेपछि गौतम बुद्धको प्रख्याति चारैतिर फैलियो। भगवान गौतम बुद्ध शाक्य कुलका थिए र शाक्य कुलको पनि स्वत उज्ज्वल भयो। बुद्धको कुल शाक्य वंशलाई त्यति बेलाको समाजले उच्च कुलको रूपमा हेर्दथ्यो। बौद्ध ग्रन्थहरूमा मात्र होइन, मौर्य सम्राट अशोकले पनि आफ्नो लुम्बिनी भ्रमणको अवसरमा राखेको अभिलेखमा पनि शाक्यमुनि शब्दको प्रयोग गरेका छन्। शाक्यमुनि गौतम बुद्धको धर्ममा दीक्षित भएका भिक्षुहरूलाई शाक्यपुत्र र भिक्षुणीहरूलाई शाक्यपुत्री भनिन्छ। कोसलका राजा प्रसेनजित बुद्धका अनुयायी थिए। बुद्धको आदर सम्मान सबैले गर्ने भएका कारण बुद्धप्रतिको श्रद्धाले कोसलाधिपति प्रसेनजितलाई शाक्य कन्यासँग विवाह गर्ने र त्यसबाट पाउने छोरालाई कोसल महाजनपदको उत्तराधिकारी बनाउने सोच आयो। उनी शाक्य कुलसँग वैवाहिक सम्बन्ध गाँस्न चाहन्थे। कोसल नरेश प्रसेनजितका थुप्रै रानीहरू थिए। कोसल नरेश प्रसेनजित शाक्य कुलकी कन्यासँग विवाह गरेर जन्मेको सन्तानलाई कोसल महाजनपदको सम्राट बनाउने सपना देख्न थाले र उनले आफूलाई कन्या दिन कपिलवस्तुमा खबर पठाए। शाक्यहरूलाई आफ्नो रक्तशुद्धिको अभिमान थियो। शाक्यहरू शक्तिशाली कोसल सम्राटलाई नजरअन्दाज गर्न सक्दैनथे। आफ्नो कुलको मर्यादा गिराउन पनि चाहँदैनथे। प्रसेनजितको मान पनि राख्नु थियो। कन्या दिउँ आफूभन्दा सानो कुलका राजालाई कसरी दिने? नदिउँ राजा रिसाएर आफ्नो मुलुकमा आक्रमण गरिदिने पो हुन् कि? शाक्यहरूले षड्यन्त्रपूर्वक दासी पुत्री बासव खतियालाई शाक्य राजकुमारी भनेर प्रसेनजितसँग विवाह गरिदिए। यही सोच अनुसार शाक्यहरूसँग वैवाहिक सम्बन्ध पनि स्थापना भयो, तर शाक्य कन्या नै नभएर झुक्क्याएर दासी पुत्री बासव खतियासँग विवाह गरिदिए। उनीहरूबाट विरुद्धकको जन्म भयो। राजकुमार विरुद्धक किशोरावस्थामा मामाघर कपिलवस्तु तिलौराकोट आउँदा उनले खाएको ठाउँमा लिपपोत गरेर दुधले धोएर चोखाएको देखेछन्। विरुद्धकले आफूले खाएको स्थान लिपपोत गर्नुको कारण खोजी गरेछन्। उनले आफ्नी आमा दासी पुत्री भएको र आफू दासी पुत्रीको पुत्र भएकोले दुधले लिपपोत गरेर चोखाइएको भन्ने थाहा पाएछन्। यसो गर्नुलाई उनले आफूमाथिको अपमान र विभेदका रूपमा लिएछन्। शाक्यहरूले आफ्नो जातीय अभिमानले आफ्नो अपमान गरेको विरुद्धकले बुझिसकेका थिए। प्रसेनजितका छोरा विरुद्धक यसै कारणले शाक्यहरूको महाविनाश गर्ने कसम खाएछन्। यही अठोट अनुसार राजा बनेपछि विरुद्धकले कपिलवस्तुमाथि आक्रमण गर्छन्।
अन्तत कपिलवस्तुको पतन हुन्छ। सम्पूर्ण शाक्य राज्य ध्वस्त भए पश्चात शाक्यहरू यताउता छर्न पुगे। कपिलवस्तुको जिल्ला सदरमुकाम तौलीहवाबाट 9 किलोमिटर उत्तर जगदीशपुर तालको पश्चिम दक्षिणमा छ बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण तीर्थस्थल सगरहवा। स्थानीय बोलीमा लम्बु सागर भनिने सगरहवा 10,000 शाक्यहरूको सामूहिक वध गरिएको स्थलका रूपमा चिनिन्छ। 7औं शताब्दीमा बुद्धस्थल तिलौराकोट आएका चिनिया पैदल यात्री वेङसाङले आफ्नो यात्रा विवरणमा सगरहवामा हजारौं शाक्यहरूको सामूहिक वध भएको उल्लेख गरेका छन्। चिनिया यात्री वेङस्वाङको सन् 636 को यात्रा वृत्तान्तमा सगरहवा तालको पश्चिम र दक्षिण भागमा शाक्यहरूले आफ्नो वंशको नरसंहार भएपछि उनीहरूको सम्झनामा सयौं स्तूपा निर्माण गरेको कुरा उल्लेख भएको पाइन्छ। विरुद्धकले बुद्धको जीवनकालमै कपिलवस्तुमाथि आक्रमण गरेका थिए। शाक्यहरू कपिलवस्तु छाडेर लाखापाखा लाग्छन्। एउटा हाँगो पूर्व लाग्छ, त्यो हाँगो काठमाडौँ उपत्यकामा प्रवेश गर्छ। अर्को हाँगो पश्चिम पहाड हुँदै दाङ उपत्यकामा प्रवेश गर्दछ। कालान्तरमा उनीहरू थारू कहलिन्छन्। एउटा समूह अझ पश्चिमतिर बढ्दै जाँदा अफगानिस्तानको बामियान उपत्यकामा पुग्छ र त्यहाँ उनीहरूले पहाड कन्दारामा विशाल बुद्ध मूर्तिहरू बनाए भनिन्छ। कपिलवस्तु जुन बेला आफैमा सम्पन्न सभ्यता थियो, उति बेलै त्यहाँ नगर सभ्यता विकसित भएको थियो, जहाँ आफूलाई उच्च कुलको मान्ने शाक्यहरूको शासन थियो। शाक्यहरूलाई रक्तशुद्धिको जुन अहम र बहम थियो, त्यही अहमले कपिलवस्तुलाई खरानी बनाइदिएको थियो। पछि बुद्धले बुद्धत्व प्राप्त गरेपछि धेरै शाक्य कुलका मानिसहरू बुद्धको अनुयायी हुन पुगेका थिए। सातौं किराँती राजा जितेदास्तीको समयमा गौतम बुद्धका चेला आनन्द नेपाल मण्डल आएर बुद्ध धर्मको प्रचार गरेका थिए। यसै समय बुद्धका अनुयायी भएर शाक्यहरू नेपाल पसेका थिए। नेपाल पस्ने बाटोहरूमा बुद्धका चैत्यहरू बनाउँदै आएका थिए। चैत्यलाई नेपाल भाषामा चिवद्य भनिन्छ। चिवदगुल अर्थात् चैत्य भएको बाटो बाटै चितलाङ हुन पुगेको थियो। यसरी चितलाङ भएर बौद्ध मार्गीहरू नेपाल आएका थिए। सामान्यतामा शाक्य भनेर गौतम बुद्धका पूर्वजहरूलाई बुझिने गरिन्छ। ईसापूर्व छैटौँ शताब्दीतिर यी शाक्यहरूको एउटा छुट्टै गणराज्य थियो कपिलवस्तु। कोसल नरेश विरुद्धकले कपिलवस्तुमा आक्रमण गरेपछि त्यहाँबाट भागेर यताउता छरिएका शाक्यमध्ये केही काठमाडौँ उपत्यका आएको मान्यता छ। धन्यवाद।